Hello everyone, good morning and welcome back to my vlog. आज चाहिँ साथी हो ज्वरोले ग्रस्त पारेको छ है। बिहानको 9:30 भइसक्यो र म चाहिँ नानीहरूलाई स्कुल पठाएर खाजा लन्च बक्स सबै तयार गरेर सुतेको एकछिन निन्द्रा त लागेन तर अनि अहिले चाहिँ उठेर खाजा खानु पर्यो भन्दै यो चाहिँ खाजा आजको मेरो फ्राई के भन्छ यो चिउरा र आलु फ्राई चिया है। आजको चाहिँ मैले यस्तो खाजा खाएँ। आमाहरू चाहिँ जाँदै हुनुहुन्छ, आमा र मामा चाहिँ ठुलो घर जानुहुन्छ, ठुलो घर यानि ग्रान्ड प्यारेन्ट्सको घर है, किनभने आज हाम्रो हजुरआमाको चाहिँ तिथि हो र काकाको घर, अहिले चाहिँ अब काकाको घर भयो, त्यहाँ जाँदै हुन्छ। म चाहिँ जाँदिनँ किनभने पुरा ज्वरो आइरहेछ। बिहानको 9:30 भइसक्यो र आजको दिन यसरी नै सुरु गर्दैछु। अगर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन फटाफट च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दैछु। घाममा बसेर खाएको त गरम गरम पो भयो, मिठो भएछ। ज्वरो आउँदा चाहिँ यसो सुक्खा सुक्खी कुरा खानु मन लाग्छ है, रसहरू खानु मन नलागेर। तर यो चिउरामा चाहिँ अलिक नुन ज्यादा भएछ। नानीहरूले अब के भन्छ, मेरो लास्ट लास्टको थियो र चर्को भएको हो कि नानीहरूको पनि चर्को भएको नि।
खुट्टो यस्तो पेटीपेटी
मेरी माताजीलाई चाहिँ नि नेल पलिस लगाइदिनु अरे, हेर्नु न खुट्टामा
देखिएको छैन मोबाइलमा।
ठिकै छ त, म देखिँदैछु नि त, मोबाइलमा देखेको छैन अरे, म देखेँ भइहालेँ नि होइन। नेल पलिस म पनि नेल पलिस लाउनु मनपर्छ कि,
खुट्टो अलिक साढे साढे लगाएर चाहिँ गर्नु नि हौ।
तर के हुन्छ भने उस भइहाल्छ कि यो नेल पलिसै सकिएछ मा, यो खुट्टा ल्याउनु त।
अलिअलि त
तर नेल पलिस लाउँदा चाहिँ के हुन्छ भने हातमा सबै काम गर्दा गइहाल्छ, खुट्टामा चाहिँ कति कति दिनमा चाहिँ म मेटाउँछु नि त, नभए खुट्टाको नङ पोचिन्छ अरे क्या, कन्टिन्यू लगायो भने त्यो नेल पलिसको केमिकल। अब हामी भनेको पनि महँगो महँगो लगाइँदैन त, सस्तो सस्तो खालको नेल पलिस लगाइन्छ। अनि त्यसमा अरे भन्थ्यो बबिता दिदीले भने कि
उनीहरू पुलिसले पच्याउँछ अरे होला। त्यसो भए मेरो यो नि आधी भक्कै गएको थियो, कस्ता राम्रो नङ थिएन नि मेरो।
सङ्गीता दिदीको नङ पुरा बिग्रियो अरे एकपल्ट कि, अनि के भएर नङ यस्तो भयो भने दिदीले त नेल पलिस लगाइरहन्छस्, माझमा नेल पलिस अलिक दिन मेटाउने गर त भने अरे। अनिखेर उसले मेटाएर 5-6 महिना लगाइन अरे कि आफै राम्रो भयो अरे। अनि अहिले पनि म कोही बेला लाउँछु, कोही बेला यसरी खाली राख्छु नि, लाउँछु लाउँछु अनि अलिक दिन चाहिँ मेटाएर खाली राखिदिन्छु, फेरि लाउँछु, फेरि मेटायो भने फेरि खाली राखिदिन्छु, त्यसो गर्छु। त्यस्तो अरे भनेर दिले भनेदेखि म त्यसो
हुन पनि सक्छ नि।
बेसी कन्टिन्यू लगाएँ, सबैलाई नहुन सक्छ अब कसै कसैलाई। मेरो आमा निस्किनु भयो राम्री भएर, चटक्क परेर कम्ती राम्रो देखिनुहुन्न। रुमाल बोक्नु भयो, बामालाई पनि टाउको लागि रुमाल बोकिदिएको भए हुन्थ्यो नि।
भइहाल्छ नि यसैले।
भयो। आज हजुरआमाको तिथि कति राम्रो दिनमा परेछ, 11-11 भनिरहेको छ सबजनाले।
मामालाई
आउँदै हुनुहुन्छ, आउनु एउटा फोटो खिचिदिन्छु, फोटो खिचिदिन्छु।
सयपत्री फुल हालेँ।
अँ सयपत्री फुल राम्रो भयो त। आइसक्यो छिटो,
जुत्ता लगाइसक्यो सानो सानो सुम सुम ए भरेर आएपछि खिचौँला है।
ए खिचिहालौँ न फोटो, फोटो खिचिदिउँ भनेको, मामासँग फोटो खिचिदिउँ भनेको, खोइ मामा ढिलो गर्नुहुन्छ।
ओ भाइ
हामी मान्छे ठिक परेर निस्किसक्दा पनि तपाईँ चाहिँ ठिक पर्नु भएको छैन, कति ढिलो,
भन बेहुसो
लेडिस मान्छे भन्दा पनि ढिलो।
ए बाफ्रे, मोबाइल चार्जमा थियो, मोबाइल चार्जमा थियो।
ऊ जुत्ता लाउने कि चप्पलै लाउने? के चाहिएको थियो?
यसो हेरेँ
जुत्ता लाउने?
ढिलो भयो नि त, अब 10 बजी भइसक्यो अनि।
यसो ठिक परेर निस्केको बेला दिदी भाइको फोटो खिचिदिउँ भनेको छैन। कहाँ माथि, कहाँ माथि, तल तल माथि राख्नु भयो।
त फेरि बोल्न थालेस् त नन स्टप जान्छ त फेरि।
को को बाबा?
तिम्रो
अनि तपाईँ माथि राख्नुहुन्छ, अनि माथि राख्न मिल्छ? बल्ल बल्ल हाम्रा हिरो आउनुभयो। लु फोटो खिचिदिउँ न एउटा भनेको के
चस्मा खोइ त, चस्मा
छ। लु उभिनु त सँगै, झगडा नगरे जस्तो मिलेर उभिनु,
झगडा गर्छु।
टाढो उभिँदाखेरि झगडा गरे जस्तो हुन्छ नि त। खै चस्मा लगाइसक्नु दिनु न। हो यसरी आमा दिदी होइन अँगालो हाल्नु त मामालाई,
किन अँगालो हाल्नु,
हाल्छु।
ए लाज लागेको होइन अँगालो होला।
अँगालो किन हाल्नु टाढो काम नपाएर।
लु आमा मामा हाँस्नु न, नरिसाउनु, किन रिसाउनु भएको? लु भ जानु, हतार गरेर आउनु पर्दैन नि, म छु नि, टेन्सन नगरी। टेन्सन भइसक्यो मलाई भन्नु न, त्यसै प्रेसर हाई भइरहेछ, तीमाथि तपाईँलाई आएन त हौ मोतीदा।
लगाइदियो।
फेरि कहाँ कुद्नु भएको गाई हेर्न,
हुन्छ
प्याकेट किन्न।
शिखर हो कि के हो जान्दिनँ म।
ल
मग बास्ना आउँछ।
मगमग गनाउँछ चाहिँ। ल आमा जानुभयो, आमालाई घरको टेन्सन हुन्छ, कहीँ हिँड्न सक्नुहुन्न मेरी आमा, घरको यति टेन्सन लाग्छ आमालाई। तीमाथि मलाई ज्वरो आएर म यो चाहिँ हो साथी हाम्रो घरको मन्दिर है। आमाहरू जानुभयो। अब हाम्रो चाहिँ के नियम हुन्छ भने प्रणामीमा दिउँसो है राज्यको चाहिँ पर्दा लगाइदिन्छ लाइटहरू अफ गरेर, अनि साँझ बत्ती आएपछि फेरि 3-4 बजी पर्दा खोल्ने नियम हुन्छ। र अब चाहिँ पर्दा खोल्नु, पर्दा बन्द गर्नु लागि चाहिँ म आएको। र टक्क घाममा चाहिँ खुट्टा चाहिँ राख्नु पऱ्यो क्या, नभए जिउभरि चाहिँ पार्यो भने चाहिँ फेरि गरम हुन्छ नि त, जिउभरि त पार्न सकिँदैन, खुट्टा मात्रै चाहिँ घाममा पारेर बसेको यसरी बस्यो भने चाहिँ सन्चो हुन्छ नि त। यसरी पो बस्नु पऱ्यो। हिजो पनि म यसरी बसेको थिएँ, आज पनि यसरी बस्नु पऱ्यो 1 घन्टा चाहिँ। मलाई चाहिँ खोकी लागेर लागेर नि यति बेसी खोकी लागिसक्यो। मैले चाहिँ अनि के गरेछु भने हेर्नुहोस् न, ज्यादा खोकी लागेर चाहिँ अदुवा पोल्दैछु क्या यसरी। अदुवा पोल्नु राखेर बाहिर गेट बन्द गर्न गएको थिएँ, किनभने यो मुखमा चेपेर चाहिँ म सुत्नु पऱ्यो क्या। यस्तो बेसी बिसन्चो भइसक्यो नि साथी, म सुतिरहेको थिएँ, को हुनुहुन्छ घरमा भन्दै बिहेको कार्ड दिन आउनुभएछ हो। अब आमा त हुनुहुन्न, अनि आज फर्स्ट टाइम मैले अन्त हाम्रो बाबा धाम गइकन है, त्यसरी म लामो त बसेको थिइनँ र जहिले पनि केही आउँथ्यो बाबाको नाममा आउँथ्यो, र आज फर्स्ट टाइम मैले आमाको नाममा आएको देखेँ है। लाइफमै फर्स्ट टाइम होला मैले मेरो आमाको नाममा, मतलब एपार्ट फ्रम अब अफिसियल कागज केही होइन, आमाको नाममा आएको रहेछ। आमाको नाममा देखेर खुसी पो लाग्यो। थाहा रहेछ है मान्छेलाई पनि मेरो आमाको नाम थाहा रहेछ, नभए त सबैले बाबाको नामबाटै जान्दछ। अझै पनि हामी कहीँ फोन गऱ्यौँ भने बाबाको नामबाट यो घरमा भन्दै बताउनु पर्छ नि त, र खुसी लाग्यो क्या मलाई। र साथीहरूलाई एउटा म लास्ट क्वेसन सोध्न चाहेँ, म त आज सोध्छु भनेर सोचिरहेको थिएँ। मलाई यो वाललाई लिएर कति प्रब्लम छ तपाईँहरूलाई थाहा नै छ है। सो यो वालमा चाहिँ नि यो कोठामै भनौँ न कलर गरौँ कि वाल पेपर लगाइदिँदै गरौँ टेम्पोरेरीको लागि भनेर सोच्छु, because colour त गर्नै पर्ने छ। सिलिङ पनि हेर्नुहोस् त है, सिलिङको हालत पनि यस्तो छ होइन, कलर गर्नुपर्ने नै छ घर। टेम्पोरेरी त्यति दिनको लागि वालपेपर लाउँदा पोसाउँछ कि फेरि यहाँ वालपेपरमा खर्च गर, फेरि अलिक दिनमा कलर गर गर्नु कि के गर्नु, because मलाई यो वाल जति पनि देख्छु नि म आफै इरिटेट हुन्छु, भिडियो बनाउनु पनि मन लाग्दैन क्या, यस्तो घिनलाग्दो रहेछ घरको हालत, यति घिनलाग्दो छ। र मेरो यो यत्रो घरलाई कलर गर्नु कति खर्च लाग्छ होला, because घर बाहिरभित्र सबै गर्नुपर्ने छ, बाहिरको टिन पनि चेन्ज गर्नुपर्ने छ, बाहिरतिरको चुँ छ टिन क्या, टिन चुहेर बिग्रिरहेछ होइन। र अलिअलि अर्को पनि रिपेयरिङ गर्नुपर्ने छ, बत्तीको कनेक्सनहरू रिपेयरिङ गर्नुपर्ने छ, प्लम्बरिङको काम गर्नुपर्ने छ, कति खर्च लाग्छ होला। म त यो घर यत्तिकै नबनाइ त बसेँ भने मलाई एक नम्बर म डिस्टर्ब भएको कारण यो पनि हो क्या, मलाई पर्फेक्सन चाहिन्छ नि त। म घरमा उता हुँदाखेरि तपाईँले देख्नुहुन्छ टक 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 मिलाएर राख्ने होइन, ग्याच्याङ ग्याच्याङ मन पर्दैन मलाई। यो सब कुराले गर्दा पनि एकदम डिस्टर्ब भइरहेको छु क्या म, कतिवटा कुराले गर्दा म डिस्टर्ब भएको खासमा। आफू अब चटक्क बस्ने पानी यहाँ ग्याच्याङ ग्याच्याङ छ हो, कसरी सकौँ, कसरी मिलाउँ, कसरी सबै पर्फेक्ट गरौँ, आज भोलि हुने कुरा होइन होइन। अब थपक्क गोजीबाट सबै पैसा लिएर यस्तो गरौँ भने फेरि चट्टै यहाँ छोडेर पनि जानुपर्छ कि ठेगाना छैन। आजसम्म म कति घर भइसक्यो छोडेको। पहिला नेपाल बसेँ, त्यहाँ मैले धेरै खर्च गरेँ बस्दाखेरि, त्यो घर छोड्नु पर्यो। सिलगढीमा धेरै खर्च गरेँ, त्यहाँ छोड्नु पर्यो। अब यहाँ आएँ, यो त छोड्नुपर्छ भन्ने हुँदैन, छोडेर गए पनि आफ्नै घर हो। स्टिल अब पैसा छैन पनि होइन खर्च गर्ने त्यसरी। यसपालि मेरो कति ज्यादा खर्च भयो, म त भन्नु पनि सकिँदैन, त्यत्रो एक्स्ट्रा खर्च भएछ मेरो यो वर्ष। सो यो वाललाई चाहिँ के गरौँ कि यसो क्यामेरा गर्दाखेरि उज्यालो आओस्, केही नगरे पनि फर्स्ट चाहिँ म घर कलर गराउँछु जस्तो लाग्दैछ। अब चाहिँ अरू रिपेयर पछि गरौँला, पहिला चाहिँ घर कलर गर्छु जस्तो लाग्दैछ क्या मलाई। I'm very much irritate यो घर देखेर। एनिवे साथी हो, आजको लागि यति नै। आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। एकछिन सुतौँ भनेको फोन साइलेन्ट पारेर सुत्न सकेकी छुइनँ, आमाको फोन आउँछ कि भनेर। So bye bye, lots of love and keep supporting. Don't forget to like, share and subscribe.